मर्निङ सबैजना। आज चाहिँ गाडी बन्दले गर्दा मेरो घरमा काम खोलिएको छ। अब काम गर्दैछु साथी हो। यसो घर बसेको बेला काम त गर्नै पऱ्यो होइन। मेरो चाहिँ गाडी त्यहाँ छ, गाडीलाई चाहिँ राखेर अब बन्दको बेला पनि आफूले समर्थन गरे जस्तो हुने, घरमा काम गरे जस्तो पनि हुने होइन साथीहरू। म चाहिँ टक्क आज मेरो काम चाहिँ यता छ, आज भर्खर पनि पाक्न थालेछ। मेरो काम चाहिँ विशेष गरेर लसुन उखाल्नु छ। विशेष गरेर यो कामको लागि
आलुको जङ्गलमा लामो लामो फलाएर।
अब छट्ट आज काम चाहिँ मेरो लसुन उखाल्दैछु। मेरो लसुन उखाल्ने काम है साथी। हो यो घाँस काट्दै अब लसुन उखाल्नु भने आज गफ नआरे मुला
दाजु त यसै फेरि भएर त्यहाँनिर करायो भने होइन,
तरुनी तरुनी भएर चाहिँ मुला सेभ गरेर राखेछ होला। दाजुको पऱ्यो, दाजुको पऱ्यो।
उनलाई चाहिँ फेरि कराएको जस्तो लाग्छ, भने जस्तो जस्तै लाग्छ बस्दो रहेछ चाहिँ।
के भएछ? ल मेरो त कस्तो बेला यति काम चाहिँ भयो।
कहिलेसम्मको लागि बन्द हो?
बन्द खै कहिलेसम्म गर्ने हो यो बन्द पनि?
अँ।
के बन्द यो सबै कुट्नु दिइरहेछ। बन्द गर्दा सबै गर्नु नि होइन, आफूलाई नै घाटा हो। नेपाल सरकारलाई बन्द हुन्छ अरे भगवान्, म के सुन्नु परेको यो त? गाडीवाला नै घाटा हुन्छ नि होइन र?
बाटो खर्लुङ खर्लुङ गरेको नि सुन्दै छुइनँ है, पानी खर्लुङ खर्लुङ गरेको।
अनि यो हाम्रो त पचेको छ नि त, अनि सबैलाई उम्लियो भन्छ त। यो हाम्रो भित्र भएर होला नि। आज गाडी बन्द भएर पनि फाइदै भयो। के भने त्यसो?
कति गते हो?
आज 20 गते होला नि। लसुन यत्रो चाहिँ फलेछ साथीहरू, यत्रो चाहिँ फलेछ लसुन हाम्रो पनि लेखमा भए पनि यो खालको दर चाहिँ फलेछ। बाँध्नुपर्छ ट्याट्ट मुठा बाँध्नुपर्छ। झन्डा राख्नको लागि सजिलो। जस यसरी मुठा बनाएर राख्ने साथीहरू। त्यो मुठा लसुन बारी यस्तै छ साथीहरू। हाम्रो लेख होला यति बेला चाहिँ टिप्दैछौँ, गर्दैछौँ।
कता जाँदैछु माथि?
हजुर कसो गर्ने माथि आज के गर्ने कागज टिपेर आएछु पानी खेट्याङ आयो भने त खेट्याङ आयो भने त पानी अब विचार गर्ने
कता जाने? कति जाने? कम भँदैछ अस्ति?
भने पनि
पाउँछ होला नि।
धेरै आयो भने त पैसा त हो पाइहाल्छु नि। धेरै
3000 त सस्तो नि।
सस्तो नि
तर कति आउने नि? डर आउने कि लुस खाला आउने? हाफको नि हाफ्ने।
हजुर तिनीहरू जाने यति नै ल।
यो चाहिँ माथिको भाग चाहिँ काटेर फ्याँक्नु राम्रो होला होइन।
भन्छ।
यसरी चाहिँ टुप्पो काटेर आज राख्दैछु यो पालिको चाहिँ। अस्ति चाहिँ अर्कै थियो, यति धेरै चाहिँ आज चाहिँ र अस्ति पनि उखालेको थिएँ। त्यो भएर अब मैले माथि मेरो पनेबारीमा काम सकिसकेँ। अब म चाहिँ यो फुलहरू गोड्नेछु अनि पानी हाल्नेछु। यो पुरै झार छ, यो झारलाई चाहिँ टक्क निकाल्नेछु आज। यो झार सबै आज फुल गोड्ने मेरो काम। आज घर बसेको बेला, गाडी बन्दाको बेला यो फुलहरूलाई पानी लाउने गोड्ने काम मेरो। यति धेरै झार भइसक्यो, बुढीले छोडेको पनि धेरै भइसक्यो साथीहरू, झारै झार घर भइसक्यो। यो झारलाई चाहिँ म आज घर बसेको बेला सब सकिदिने हो। यो फुलहरू पनि चट्ट गोड्ने हो। फुलमा भएको सबै यो झारहरू सबै तानेर उखाल्ने छु। अनि यो फाइनलमा तपाईँलाई पनि देखाउने छु आज घर बसेको दिन मेरो काम यस्तै छ। आजको मेरो काम यो पुरै झार छ, घरमा झार पलाएर पनि झार, यो झारलाई चाहिँ केलाउने छु, यो झार सब हटाउने छु। अनि फाइनली तपाईँहरूलाई पनि देखाउने छु। ल यसरी यो फुलमा झार छ, यो झारलाई चाहिँ टक्कसँग यसरी उखाल्नु पऱ्यो नि त। यति धेरै झार छ, यस्तो राम्रो झार छ धेरै। यो झारलाई आज केलाउनु छ मैले। यो फुलमा यति धेरै झार छ नि त साथीहरू, यो फुलमा झार छ। अनि कहाँबाट त धेरै दिनपछि यो फुलहरू गोडमेल गर्ने मौका पाएको छु। गाडी बन्दको कारणले गर्दा गोडमेल गर्नु पाइँदैन। त्यही भएर आज चाहिँ म यसरी फुलहरू गोडमेलमा लागिरहेको छु साथीहरू। फुल फुलिरहेको छ। ल हेर्नुहोस् त, घर बस्नु नपाउँदा फुलमा यति धेरै झारहरू छ। यो झार त केलाउनु पर्यो। आज ठिक्क गाडी बन्द कारणले गर्दा घर बसेर यति काम गर्दैछु। हेर्नु त है, यस्तो झारहरू पलाइसकेको छ। अब म पनि बस्न पाउँदिनँ, बुढी पनि घर बस्न पाइँदैन, आउँदैन। त्यो भए झार त भइ नै हाल्ने भयो होइन। यति धेरै झार छ। अनि यो झार त केलाएर फ्याँक्नुपर्छ। अब फेरि बुढी ट्रेनिङमा गएको छ, फेरि बुढी आएर ए म नहुँदा त फुल त विषाद भएछ, केही गरेन भन्ला। त्यही भएर आज यसो मौकामा मैले पनि चौका हान्दै पनि है गाई चलो। यो फुलहरू फुल्न लागिसकेको छ मेरो घरमा चाहिँ यस्तै छ है। फुलहरू कमाङ्नी छ, यस्तो छ। आजको मौसम चाहिँ हल्का तातो छ। मेरो आजको काम लगभग यस्तै यस्तै छ। यो फुलहरू गोड्ने गर्ने अनि चिया पनि पकाएर खाइसकेको छु। कस्तो मिठो छ चिया होइन। यस्तै छ है मेरो घर, यस्तै छ है, पुरानो घर छ। फुल गोड्नै पऱ्यो होइन, चिया खाँदै आज फुलको सरसफाइ गर्नेछु। त्यो दिन पछाडि चाहिँ काममा व्यस्त छु साथी हो। यस्तै छ घरमा है, घरमा मान्छे नभए जस्तो भइरहेको छ। त्यही भएर आज चाहिँ यसो उखाल्दै सरसफाइ गर्ने क्रम छ। गाडी बन्द भएर टक्क यो झार सबै उखालिसकेँ। अब चट्टसँगले यो फुलमा पानी लाउने छु। गाडी पनि थोरै वास गर्नेछु। सरेर यो पानी हाल्नेछु। आजको दिनभरिको काम। चट्ट गाडी पनि धोइसकियो। चट्ट यहाँ फुलमा पानी लाउनु छ। हेलो गाइस, आऊ है। त्यसरी टक्कसँगले फुलेको फुलहरू यसरी फुलमा म चाहिँ पानी हाल्दैछु साथीहरू। यस्तै छ यो चाहिँ हाम्रो सुन मामाले दिनुभएको। यो चाहिँ फेरि छुट्टो पानी हाल्दैछु म चाहिँ फुलमा। त्यो दामी फुलिरहेको छ। यसरी म प्रत्येक फुलमा फेरि पानी लाउँदैछु। आज घर बस्दाको काम यस्तै छ, फुल स्याहारेर बस्छु। कहाँ गयो स्कुल? स्कुल गयो? कति पढ्यौ?
सबै बुकको।
हो, के खाएको नि?
के अरे?
खै हामीलाई चाहिँ
घरमा छ।
ल ल चाहिँ अब पुरा यसमा चाहिँ अब पानी पनि भिजाइसकेँ, पानी पनि लगाइसकेँ फुलहरूलाई। यस्तै छ आजको काम। आज यस्तै यस्तै गर्दै दिन बिताइयो। फुलहरू यस्तै यस्तै छ हाम्रो।
अहिले चेप लड्लै तँलाई।
तँ चाहिँ चढेर माथि बस अहिले तेरा।
चेप छान्छ।
के चाहिँ
खै हरियो खोर्सानी चाहिँ
सुकेको खोर्सानी हो, हरियो छैन।
हरियो भनेर
मलाई एउटा छानिदेऊ त भान्जी।
कागती यहाँ पनि छ।
अँ एउटा राम्रो हो, तिमी नराखेको?
यही राखेको त।
एउटा हेर त कति यो कागती चाहिँ? 100? यो कागती हो क्या जुना जस्तो उ जस्तो हो त नि। ए राम्रो हुन्छ क्या यो त?
काँक्रा चाहिँ नराखेको?
कसले? काँक्रा राख्दैन मलाई, त्यो मलाई कागती मात्रै खाने। यता त 100 त यो मेरो।
काँक्रा दिनु न खै त उहाँ।
अब काँक्रा
बन्द हुन थाहा छैन आज? त्यो हावा खोलिदिने भाइ, त्यो अटोहरूलाई मात्रै चलाउँदिने होइन, हामी गाडीवाला चाहिँ यसरी बस्नुपर्ने। यो अटोवालाको हावा खोलिदिउँ त होइन? यो अटोवालालाई सबै उ गरेर ल